यो उपचारको सिलसिलामा पहिलो प्राथमिकता घटना भइसक्यो, अब कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। बिरामीले निशुल्क उपचार पाउने भनेर सरकारले व्यवस्था गरेको छ। हामीले प्रत्यक्ष बिरामीहरूसँग गएर भेट्दाखेरि उहाँहरूको मुखबाट हामीले के सुन्नमा पायौँ, उहाँहरूको परिवारजनबाट के सुन्नमा पायौँ भनेदेखि कतिपय हस्पिटलहरूले के भनेको छ अरे भने हस्पिटल फी र डाक्टर फी चाहिँ निशुल्क हो, तर औषधि त कहाँ निशुल्क हुन्छ भनेर भन्ने कुरा गरेको छ अरे। त्यसो भएपछि त त्यो बिरामीहरू जो जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूले निशुल्क उपचार पाउने भनेको त औषधि बिनाको रहेछ। अनि औषधि बिनाको उपचार भनेको त्यो अब कति महँगो औषधिहरू हुन्छ, त्यो व्यवस्थापन त्यो बिरामीहरूले गर्न सक्ने अवस्था हुँदैन। यसमा सरकारले संवेदनशीलताको साथ औषधिको पनि निशुल्क हो भन्ने कुरा चाहिँ डिक्लेयर गरिदिनुपर्छ भन्ने मेरो माग छ। बितेर जाने साथीहरू बितेर गइसक्नुभयो, एउटा दुःखद घटना भयो, तर बाँकी जो बाँच्नु भएको छ र अस्पतालमा उपचार गराइरहनु भएको छ उहाँहरूको अवस्था हेर्दाखेरि क्षतविक्षत छ। रेबिका छेत्री जो सिभिल हस्पिटलमा अहिले हुनुहुन्छ, मैले प्रत्यक्ष गएर हेर्दाखेरि त्यो हेर्न नसकिने दर्दनाक स्थितिमा थियो। त्यो बुलेट आएर उहाँकै यो थाईमा विस्फोट भएको रहेछ। जति ठाउँ विस्फोट भयो उहाँको त्यो पार्टै छैन, अङ्गै छैन, त्यहाँ केही पनि छैन, नथिङ, त्यस्तो अवस्था छ। अब उहाँ के स्पष्ट देखाउँछ भने उहाँ जीवनभर चाहिँ अपाङ्ग हुनुहुनेछ। एउटा निहत्था मान्छेमाथि गोली लागेको कुरा त साँचो हो नि। अब उहाँको डिसेबिलिटी अहिलेको अवस्थाले स्योर सर्टेन देखाउँछ। उहाँ जस्तो व्यक्ति धेरै हुनुहुन्छ। हामी ट्रमा सेन्टरमा पनि गयौँ, उहाँको यो बुलेट लागेर आन्द्रा सबै बाहिर निस्केको छ, छैन त्यहाँ आन्द्रा नै छैन, बाहिरै राखेर उहाँको खानाहरू अब आइसियुमा राखेर डक्टरहरूले कसरी गर्नुभएको छ कुनै, आन्द्रै छैन। तर उहाँ पनि आन्दोलनमा सहभागी मान्छे होइन, उहाँ पनि एउटा टिकट काउन्टरमा कार्यरत एकजना कर्मचारी हुनुहुँदो रहेछ। यसरी हेर्दाखेरि जसलाई गोली लागेको छ उहाँहरू आन्दोलनमा सहभागी भएका मानिसहरूभन्दा बाहिरको भन्ने कुरा देखिन्छ। यसले के देखाउँछ भनेदेखि अस्तिको 15 गतेको घटना नहुनुपर्ने घटना हो। कसले घटायो, कसले आगो लगायो, कहाँबाट चाहिँ त्यो एकदमै एकदमै हिंसा निम्त्याउने खालको सिचुएसन क्रिएट भयो भन्ने कुराको प्रमाणसहित सरकारले ती व्यक्तिहरूलाई कानुनको दायराभित्र छिटोभन्दा छिटो ल्याउनु पर्यो भन्ने पनि मेरो माग हो। नभयो भनेदेखि त्यो आगो लगाउने त सजिलै अर्काको घरमा आगो लगाउँदाखेरि हुने रहेछ भन्ने किसिमको मानसिकता चाहिँ बढ्दै जान्छ। तर कसले लगाएको? यसरी यो घटनाको चाहिँ राजावादीले गरे हो, त्यस कारणले राजावादीलाई जिम्मा लाउनुपर्छ भनेर सरकारले यसरी सोलो डोलो कुरा गरेर पन्छिन पाउँदैन। त्यो कसले गरेको भन्ने कुरा चाहिँ प्रस्ट्याउनु पर्यो। जसले गरेको त्यो जोसुकै होस्, चाहे राजावादी होस् चाहे अरू कोही होस्, त्यो आगो लगाउने मान्छेले चाहिँ उन्मुक्ति पाउनु हुँदैन। त्यस कारणले त्यो चाहिँ सोलो डोलो यो होला कि भनेर मुद्दा चलाउने भन्दा बाहिर गएर निष्पक्ष रूपमा कसले आगो लगाएको हो, प्रविधिहरू के के प्रयोग गरेर हुन्छ, त्यो कुराको निष्पक्ष यो मान्छेले गरे हो भन्ने कुरा चाहिँ पुष्टि हुनु पर्यो। त्यस्तै त्यहाँ एकदमै त्यो अस्तिको आन्दोलनलाई हेर्दाखेरि हामीले तत्काल हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भने हो त यो राजावादीको आन्दोलन कस्तो हिंसक भएको भन्ने तत्काल लागेको थियो। तर पछिल्लो घटनाक्रमले जसरी भिडियोहरू आइरहेछ, जसरी फुटेजहरू आइरहेछ, यसले के शङ्का उत्पन्न गरिरहेको छ भने त्यहाँ म्यासिभ फोर्स युज भएको थियो सरकारको तर्फबाट, सरकार चुकेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। त्यो आन्दोलनहरूको क्रममा सुरक्षाको कसरी पोजिसन गरे हुन्छ, सुरुमा चाहिँ यो ह्युमन ब्यारिकेड हुँदो रहेछ, त्यस पछाडि निषेधित क्षेत्र भनेको यो कन्क्रिट ब्यारिकेड हुँदो रहेछ। जब कन्क्रिट ब्यारिकेड तोड्ने प्रयत्न हुन्छ त्यस पछाडि गोली हान्न पनि पाउन सक्ने स्थिति हुन सक्छ, किनभने त्यो कन्क्रिट निषेधित भनेको नजाऊ है भनेर ब्लकै गरेको कन्क्रिट ठाउँ हो। जहाँसम्म हामीले दुर्गा प्रसाईको देखाएको थियौँ त्यो ह्युमन ब्यारिकेड मात्रै तोडेको निषेधित क्षेत्रसम्म पुगिसकेको स्थिति होइन रहेछ। यद्यपि उहाँले गरेको कार्य निन्दनीय छ, उहाँले गरेको कार्य एकदमै निन्दनीय छ, तर उहाँलाई छोडेर, दुर्गा प्रसाईलाई छोडेर अन्य मानिसहरूको कुरा गर्ने हो भनेदेखि त्यहाँ के देखिन्छ भनेदेखि ह्युमन ब्यारिकेड पनि राम्रोसँग त्यहाँ डिस्टर्ब नभएको अवस्थामा गोली हानेको भन्ने कुरा प्रष्ट देखिन्छ। जहाँ सबिन महर्जनलाई लागेको छ, हामीलाई त्यो फुटेज प्राप्त नहुँदासम्म हामीलाई के विश्वास थियो भने त्यहाँ भिडन्त भयो अनि गोली हानियो होला भन्ने लागेको थियो। तर अहिलेको फुटेजले त स्पष्ट देखायो नि, त्यहाँनिर त्यो गोली हान्दाखेरि फोर्स युज भएको छ, उहाँ पछाडि फर्किन खोज्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ, त्यति टाढाको दूरीबाट गोली हानिएको छ। अनि ठहरे जहाँ गोली हान्यो ठहरे उहाँ त्यहीँ लड्नु भएको स्थिति छ। यो सामान्य परिस्थिति होइन, यो असामान्य रूपमा।
सामान्य परिस्थितिमा म्यासिभ फोर्सको युज हुने यो सामान्य कुरा होइन। सरकारले चाहिँ यसमा एकदमै जवाफ दिनुपर्छ। यो मानवअधिकारको गम्भीर उल्लंघन हो। यदि नेपालको न्याय अदालतले यो विषय हेर्न सक्दैन भने यो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय हो भन्ने मलाई लाग्छ।